जुन यज्ञ हामीले सरलसँग गर्न सक्दैनौँ कलिकालमा, तर भागवत यज्ञ गर्नाले ती सब यज्ञ गरेको फल प्राप्त हुन्छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च, हजारौँ अश्वमेध यज्ञ गरिएको, सयौँ वाजपेय यज्ञ गरेका फल, तिनीहरूको तुलनामा शुकशास्त्रको कथाको त एक अंश पनि, यो 16 अंश पनि, 16 भनेको पूर्णता भन्न खोजेको, 100%मा एक अंश पनि तिनीहरूको फलको तुलना भागवतको यज्ञसँग हुँदैन। तबसम्म यो देहमा पाप रहिरहन्छ जबसम्म भागवतको कथा सुनिँदैन। गङ्गा, गया, काशी, पुष्कर, प्रयाग जहाँसुकै जाउँ, ती सब तीर्थयात्राको फल भागवत सुन्नाले प्राप्त हुन्छ। आफ्नो कल्याण चाहने व्यक्तिले श्रीमद् भागवतको एउटा मात्रै श्लोक भए पनि तयार गर्नु अरे, दिनदिनै वाचन गर्नु अरे। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम्। भागवतबाट उत्पन्न भएको एउटा मात्रै श्लोक, आधा मात्रै श्लोक अथवा एक मात्रै पाउ भए पनि पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिम्। आफ्नो यदि पराम गतिम, श्रेष्ठ गतिलाई चाहन्छौ भने एक श्लोक मात्रै भए पनि नित्य भागवतको वाचन गर्नु। भक्तवत्सल भगवानको। हजुरहरू सबलाई आउँछ एउटा श्लोक है, गाउनुहुन्छ? कृष्णाय वासुदेवाय।
कृष्णाय वासुदेवाय।
अगाडि भन्नु न, को कसलाई आउँछ? ताली बजाउनु नि, श्लोक भन्नु, श्लोक भन्नु भने ले ले श्लोक भन्नु न, को कसलाई आउँछ? कृष्णाय वासुदेवाय।
कृष्णाय वासुदेवाय।
हरये परमात्मने।
हरये परमात्मने।
प्रणत क्लेशनाशाय।
प्रणत क्लेशनाशाय।
गोविन्दाय नमो नमः।
गोविन्दाय नमः।
ल भन्नुहोस् त, को कसलाई याद छ? एक स्वरमा भन्नु न, आउँदैन कसैलाई नि? ल यो श्लोक तयार गर्नु पर्यो है 7 दिनमा। एउटा मात्रै श्लोक हो यो, 4 लाइनको, 2 लाइनको। यसको आधा श्लोक भनेको कृष्णाय वासुदेवाय हरये परमात्मने, यति मात्रै भने नि हुन्छ। यति पनि आएन भने कृष्णाय वासुदेवाय, एक पाद हो, यति मात्रै भने पनि कल्याण हुन्छ। तर भन्नु पर्यो, पुरा श्लोक तयार गर्नु पर्यो है। पठस्व स्वमुखेनैव, स्वमुखेनैव, टेप रेकर्ड बजाएर भएन, फेरि त्यो युट्युब बजाएर पनि भएन, आफ्नै मुखले भन्नु पर्यो। फेरि मुक्ति पनि युट्युबकै होला, हाम्रो मुक्ति छैन नि होइन। आजकल त घन्टा सन्टा बजाउने पनि मेसिन आएको छ। मन्दिरमा आरती गर्दा घन्टी बजाउने मेसिन छ, अब मुक्ति पनि त्यही मेसिनको हुने होला। आफूले त फुर्सदै छैन बजाउने। फेरि घन्टी बजाउँदा नि अर्कै अर्थ लाग्ला भन्ने पिर हेर्नुहोस्, निर्वाचन आएको छ। भक्तवत्सल भगवानको। यसरी भागवतको महात्म्य सुनाइरहनु भएको छ सनकादि ऋषि कुमारहरूले। धर्मलाई जानेका व्यक्तिले प्रणवलाई, वेदमाता गायत्रीलाई, पुरुष सूक्तलाई, द्वादशाक्षर महामन्त्रलाई, द्वादशादित्यलाई, ब्राह्मणलाई, अग्निहोत्रलाई, गोमातालाई, तुलसीलाई, वसन्त ऋतुलाई, पुरुषोत्तम मासलाई फरक, भागवतभन्दा फरक दृष्टिले हेर्नुहुन्न अरे। एतेषां तत्त्वतः प्राज्ञैर्न पृथक भावयिष्यते। जसले भागवत शास्त्रको अर्थलाई भन्दछ, सुनाउँदछ, भागवत कथा सुनाउँदछ, त्यसले राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। त्यसले भगवानको सेवा, तुलसी रोपेको सेवा, गाईको सेवा, सब सेवा गरेको फल प्राप्त गर्दछ। जसले अन्त्य अवस्थामा प्राण छुट्ने बेलामा भागवतको कथा सुन्न पाउँछ। प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। गोविन्दले वैकुण्ठ लोक प्रदान गर्नुहुन्छ। सुवर्णको सिंहासन बनाएर कुनै वैष्णवलाई भागवतको दान गर्दछ भने भगवान श्रीकृष्णका साथ त्यो वैकुण्ठ पदलाई प्राप्त गर्दछ। यो त भागवतको महात्म्य भयो। अब भागवत नसुन्नेवालालाई खुब गाली गर्नुहुन्छ यहाँ सनकादि ऋषिकुमारहरूले। त्यो गाली चाहिँ एउटा भजनमा नाचौँ पहिला, त्यसपछि सुनाउँला है। भक्तवत्सल।